नमस्ते यहाँहरू सम्पूर्णलाई, म सपराज राई। आज पनि म तपाईहरुलाई चाहिँ फुल सेट क्वेसन लिएर चाहिँ उपस्थित भएको छु र आज चाहिँ मैले फुल सेट क्वेसन तपाईहरुलाई हाम्रो यो ई-लर्निङ एजुकेसनको एप माध्यमबाट चाहिँ गराउन गइरहेको छु। र यहाँनिर म सबैभन्दा सुरुमा चाहिँ गइकन तपाईहरुलाई इक्जाम गराउनको लागि चाहिँ म यो मध्ये कुनै पनि एउटा सेट चाहिँ तपाईको पर्चेज गर्न गइरहेको छु। र यसरी हाम्रो इक्जाम पर्चेज भइसकेको छ भनेदेखि हाम्रो इक्जाम चाहिँ पर्चेज भएर यहाँ आएर बसिसकेको छ र यही तपाईँको फुल सेट चाहिँ म तपाईँहरूलाई आज गराउन गइरहेको छु। अब यो सुरुमा ब्राइटनेस एडजस्ट गर्ने ठाउँ रहेको छ र यसलाई तपाईँहरूले एडजस्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ, आफ्नो स्क्रिन अनुसार मिलाउने, ठिक छ भने नगर्ने, ठिक छैन भने एडजस्ट गर्ने, भोल्युम एडजस्ट, त्यस पछाडि ट्युटोरियल यो चाहिँ हेरे पनि नहेरे पनि। र म चाहिँ एकैचोटि इक्जाम पेजमा आइपुगेँ। र अब यहाँनिर भएको यो क्वेसनहरू चाहिँ म अरू बेला जसरी नै म तपाईँहरूलाई पहिला क्वेसन मात्रै डिस्प्ले गरिदिन्छु र त्यो क्वेसनहरूलाई हेरेर आफूले सल्भ गर्न ट्राई गर्नुहोला र त्यस पछाडि मैले गर्ने सल्भिङहरू चाहिँ सुन्नुहोला। क्वेसन नम्बर 1, म सबै क्वेसनहरू चाहिँ तपाईँहरूलाई डिस्प्ले गरिदिन्छु। लिसनिङको चाहिँ मैले गरिनँ, तपाईँको रिडिङको मात्रै डिस्प्ले गरिदिएँ। अहिले लिसनिङको चाहिँ एकैचोटि गरौँला। ल, अब यो क्वेसनहरू तपाईँहरूले चाहिँ पहिला पज गरेर, भिडियो पज गरेर आफूले गरिसक्नुहोस्, त्यस पछाडि बल्ल यो मैले गरेको सल्भिङलाई चाहिँ हेर्नुहोला तपाईँहरूले। अब यो क्वेसन नम्बर 1बाटै सुरु गरौँ। क्वेसन नम्बर 1मा चाहिँ यो दिएको पिक्चर अनुसार हामीले चाहिँ एन्सर छान्नु रहेको छ भने यो पिक्चर तपाईँहरूकै बुकबाट नै राखिएको छ। र अब यहाँनिर हेर्दै जाउँ, तपाईँको 1 नम्बर अप्सनमा फुफुमुल छाङ्छा खेयो, छाङ्छा खादा भनेको चाहिँ अड्याउनु भन्ने अथवा सिउरिनु भन्ने अर्थ हुन्छ। पार्ट्सलाई चाहिँ अड्याइरहेको छ अथवा सिउरिरहेको छ भन्ने अर्थ हो। त्यस कारणले गर्दाखेरि तपाईँको यहाँनिर पिक्चर अनुसारको चाहिँ मिल्ने एन्सर 1 नम्बरै देखिसक्यो, त्यस कारण 1 नम्बर ठिक छ भनेदेखि 2 नम्बरमा चाहिँ फुफुमी कोयसयो भनेको छ। यसमा भएको भ भनेको चाहिँ कोइदा भन्ने भयो। अब कोइदा भन्नुको अर्थ चाहिँ बटारिनु हो, पार्ट्स चाहिँ बटारिएको छ भन्ने कुरा हो। बटारिनु भनेको डोरीहरू बटारे जस्तो कुरा हो, त्यस कारणले गर्दा पार्ट्स बटारिएको छ भन्न मिलेन। त्यसै गरिकन 3 नम्बर अप्सनमा चाहिँ फुफुमी होइजन हेयो, पार्ट्स चाहिँ घुम्छ। अब तर यहाँ भर्खर अडाउँदैछ भनेदेखि सिउरिँदैछ भनेदेखि घुम्छ भन्ने कुरो भएन। र 4 नम्बर अप्सनमा फुफुमुल हेछे हेयो, पार्ट्सलाई चाहिँ फुकाल्छ। फुकाल्नुको लागि चाहिँ अब यो फेरि तिर्के हुनु पर्यो, यता तलतिर उल्टो भएको चाहिँ हुनु पर्यो। मासतिर छिराउनु भनेको चाहिँ सिउरिनु अथवा अडाउनु हो। त्यस कारण गर्दाखेरि मिल्ने एन्सर चाहिँ तपाईँको 1 नम्बर अप्सन देखियो। ल, 1 नम्बरमा मैले चिन्ह लगाएँ। त्यसै गरिकन 2 नम्बर क्वेसन सजिलो छ यो क्वेसन। अब यो तपाईँको चाहिँ नर्मली किताब पढेको जस्तो देखाइराखिएको छ। अब यहाँनिर हेरौँ अप्सनहरूमा 1 नम्बर अप्सनमा छेगो फोगो सयो किताब हेरिरहेको छ, मतलब किताब पढिरहेको छ भन्ने अर्थ हुन्छ। भनेपछि यसको पनि मिल्ने एन्सर 1 देखियो। र 2 नम्बरमा चाहिँ खुरुल सुगै सयो, खुल भनेको चाहिँ हरफहरू भन्छ, हरफ लेखिरहेको छ, अब हरफ लेखेको छैन, त्यहाँ लेखेको कुरा देखिँदैन। 3 नम्बर अप्सनमा चाहिँ सिनमुल इल्को सयो पत्रिका पढिरहेको छ, तर पत्रिका चाहिँ अब यस्तो किसिमको हुँदैन, त्यस कारणले गर्दा 3 पनि मिलेन। अनि 4 नम्बरमा चाहिँ छेकसाङे छागो सयो, टेबलमा चाहिँ सुतिरहेको छ तर त्यहाँ सुतेको छैन, त्यस कारणले गर्दा यसको पनि मिल्ने एन्सर चाहिँ 1 नम्बर देखियो। मैले यसको पनि 1 नम्बरमा चिन्ह लगाएँ। र अब यो तपाईँहरूको बुकमै भएको फ्युजिफानो सङ्केत चिन्ह हो। अब यहाँनिर चाहिँ कोही मान्छे जस्तोले चाहिँ यहाँनिर धकेली राखेको छ भने पछाडि यस अनुसार हेरौँ त, धकेलेको कुरालाई चाहिँ फेरि क्रस गरिएको छ। यहाँनिर भएको भव चाहिँ तपाईँको मिल्दा भन्ने भव हो। मिल्दाको अर्थ चाहिँ तपाईँको धकेल्नु, धकेल्यो भने हुँदैन भने पछाडि यसको पनि मिल्ने एन्सर 1 नै देखिएको छ। अनि यहाँनिर मिरुदा भन्ने भव छ। मिरुदा भनेको चाहिँ हामीले बाचाहरू समयहरू पछाडि सार्नु, पोस्टपोन गर्नुलाई चाहिँ मिरुदा भनेर भनिन्छ। अनि मिरुमेन आन्दयो भन्नुको अर्थ चाहिँ पोस्टपोन गर्यो भने अथवा पछाडि सार्यो भने हुँदैन। अनि 3 नम्बर मिल्लिमेन आन्दयो, मिल्लिदा भनेको चाहिँ यो कामहरू थुप्रिनु, गाडीहरू थुप्रिनु भन्ने, गाडी थुप्रिनुको अर्थ चाहिँ छागा मिल्लिदा भन्यो भने गाडी जाम हुनु भन्ने अर्थमा बुझिन्छ। त्यस कारणले गर्दा मिल्लिमेन आन्दयो भन्नुको अर्थ चाहिँ थुप्रियो भने हुँदैन भन्ने कुरा हो। अनि 4 नम्बरमा चाहिँ खिदेदा भन्ने भव हो। यहाँनिर खिदेदा, खिदेदाको अर्थ चाहिँ अडेस लाग्नुहुन्छ, अनि अडेस लाग्यो भने हुँदैन, त्यस कारणले गर्दा यसको पनि मिल्ने एन्सर चाहिँ तपाईँको 1 नम्बर देखियो, मैले 1 नम्बरमा यसको पनि लगाएँ। अब 4 नम्बर क्वेसनमा चाहिँ तपाईँको टेबल रहेको छ र यो टेबलमा चाहिँ गाह्रो शब्दहरू भन्दा पनि यहाँनिर कम्पेरिजनको कुराहरू चाहिँ रहेको छ। इबन छुमाल नाल्सी यो सप्ताहन्तको चाहिँ मौसम, सप्ताहन्त शनिबार अनि आइतबार दुईटा बारको मौसमको बारेमा र ठाउँ दुईटा ठाउँ, दुईटा ठाउँ दुईटा बार अनि मौसमको चाहिँ कम्पेरिजन रहेको छ। अब यो अप्सनबाटै हामी छलफल गर्दै जाउँ। अब यहाँ 1 नम्बर अप्सनमा चाहिँ इरेइरुन बुसानी थचोप्सुम्दा आइतबार बुसान अझै जाडो छ। अब आइतबार अनि बुसान हेरौँ। आइतबारमा कुन चाहिँ बढी जाडो छ? बुसान चाहिँ। तर यहाँनिर तपाईँको सौलमा -5 छ र बुसानमा चाहिँ 1 डिग्री छ भने पछाडि तपाईँको -5 बढी जाडो हो कि तपाईँको 1 डिग्री बढी जाडो हो भन्दाखेरि माइनस बढी जाडो, त्यस कारणले गर्दाखेरि बुसान अझै जाडो छ भन्दा नि सौल चाहिँ अझै जाडो छ, त्यस कारणले गर्दा यो बुसान भएको कारणले गर्दा यो मिलेन। अब 2 नम्बर अप्सनलाई हेरौँ। थोयोइरुन शनिबार चाहिँ सौरी थछोप्सुम्दा। अब यो शनिबार हेरौँ अनि त्यस पछाडि यहाँनिर सौल अनि बुसान। अब शनिबारमा चाहिँ को बढी जाडो छ? सौल बढी जाडो छ। शनिबारमा सौल 1 डिग्री छ अनि त्यस पछाडि बुसान 10 डिग्री छ भनेदेखि तपाईँको सौल चाहिँ बढी जाडो भयो, त्यस कारणले गर्दा यसको मिल्ने एन्सर चाहिँ तपाईँको 2 देखियो। र अरू अप्सनलाई पनि हेरौँ। इबन्जु इरुइरुन मालगुल कम्निदा यो हप्ताको आइतबार चाहिँ सफा हुनेछ। अब यहाँनिर आइतबार हेरौँ, आइतबारमा चाहिँ यहाँनिर तपाईँको चाहिँ छाता ओढेको बादल लागेको भने पछाडि सफा हुनेछ भन्न मिलेन, तपाईँको चाहिँ पानी पर्ने अनुमान हो त्यहाँनिर। अनि 4 नम्बर अप्सनमा इबन थोयो इरुन यो हप्ताको शनिबार चाहिँ फिगाउल कम्निदा पानी पर्नेछ। अब थोयो यहाँ शनिबारमा त फेरि तपाईँको चाहिँ घाम लागेको देखाइराखेको छ, त्यस कारणले गर्दा पानी पर्नेछ भन्ने कुरा पनि मिलेन। भनेपछि यसको सही एन्सर चाहिँ तपाईँको कति देखियो त? Option number 2। र अब यहाँ क्वेसन नम्बर 5 मा पनि टेबल रहेको छ, बुसान उछेगु भनेर बुसानको हुलाक, अनि यहाँनिर तपाईँको फोनेनुन साराम पठाउने मान्छे, अनि त्यसपछि फानुन साराम पाउने मानिस, अनि योगुम शुल्क ओछन सापेकवन, अनि त्यसपछि खादु खेल चाहिँ भन्नुको अर्थ चाहिँ कार्डद्वारा भुक्तानी, अनि छप्सुइल्चा भनेको चाहिँ दर्ता मिति रहेको छ, अनि त्यस पछाडि फेदालेजङ्गिल डेलिभरीको योजनाको दिन चाहिँ कति दिन जति लाग्छ भनिएको छ, 2 देखि 3 दिन जति, 2 देखि 3 दिनभित्रमा भनिएको छ। अब यसको आधारमा चाहिँ हामीले यता हेरौँ, 1 नम्बरमा छ उफेन योगुमुन हुलाकी सामानको शुल्क चाहिँ खादुरो नेसुम्दा कार्डद्वारा तिर्यो। अब यहाँनिर के भनेछ, खादु ख्याल चाहिँ भने पछाडि कार्डद्वारा तिर्यो भन्न मिल्यो। अब 2 नम्बरमा चाहिँ बुसानुरो फोनेनुन उफेन मुलिम्निदा बुसानतिर पठाउने हो, तर बुसानतिर नभएर बुसानबाट चाहिँ हो। अनि यहाँनिर बुसानबाट चाहिँ पठाउने हो, बुसानबाट कतातिर पठाउने हो त खाङनामगुतिर पठाउने, सौलतिर पठाउने हो, त्यस कारणले गर्दा 2 पनि मिलेन। 3 नम्बरमा चाहिँ ओवल इसिप्साइरे उफेनमुरी फेदाल थेम्निदा 5 महिना 24 तारिकमा चाहिँ डेलिभरी हुन्छ, तर तपाईँको 5 महिना 24 तारिकमा चाहिँ बल्ल छप्सु गरिएको, त्यस पछाडि त्यसको 2 देखि 3 दिनभित्रमा चाहिँ डेलिभरी हुन्छ। र क्वेसन नम्बर के अरे अप्सन नम्बर 4 मा चाहिँ रियान्सीगा खिम उसङ सिआन्थे फोनेमिदा रिहानजीले चाहिँ खिमुसङलाई पठाएको, तर यहाँ खिमुसङ भन्ने मान्छेले चाहिँ कसलाई पठाएको, रिहान भन्नेलाई पठाएको, त्यस कारणले गर्दाखेरि तपाईँको 4 पनि मिल्दैन। र यसको सही उत्तर चाहिँ तपाईँको हामीले कति खादुरो नेसुम्दा कार्डद्वारा तिर्यो भनेर चाहिँ तपाईँको 1 नम्बर अप्सन सही उत्तर भयो। अनि अब यो 6 नम्बरको पनि तपाईँको यहाँनिर ग्राफ रहेको छ र यो तपाईँको ग्राफमा पहिला हेरौँ हामी। वल्गुबेस तलबबाट खाजाङमानी सबैभन्दा धेरै छिचुल्दैनन् फियोङ खर्च हुने लागत। अब यो छिचुलको पनि नर्मल्ली चाहिँ हामी खर्च भनिरहेको हुन्छौँ, फियोङले चाहिँ के त शुल्क हुने खर्च, अब के त यसलाई चाहिँ एक्सपेन्डिचर अफ कस्ट भनेर भन्न सकिन्छ। अब यस तलबबाट सबैभन्दा बढी कहाँ पहिला खर्च गर्दो रहेछ मान्छेले, छकुम भनेको डिपोजिट, सुरुमा चाहिँ डिपोजिट गर्दो रहेछ धेरै, त्यस पछाडि सिक्बी खानामा खर्च गर्दो रहेछन्, त्यस पछाडि थोङसिनबी वा सोफिङ सञ्चार खर्च र सपिङ गर्दो रहेछन् मान्छेहरू, त्यस पछाडि छुगबी बसाइ खर्च। र अब यसको आधारमा चाहिँ हामी यहाँनिर अप्सनहरू हेरौँ। सिक्बी फोदा छुगबी गा थमान्सुम्दा छुगबी अझै धेरै छ, तर छुगबी सबैभन्दा थोरै छ, त्यस कारणले गर्दा कुनै भन्दा पनि यो बढी हुने कुरो भएन। अनि 2 नम्बरमा सिक्बिरानुन थेदाबी खाजाङ सक्सुम्दा खाना खर्च भन्ने उत्तर चाहिँ सबैभन्दा थोरै छ, सबैभन्दा थोरै फेरि छुगबी नै छ, त्यस कारणले गर्दा पनि 2 भएन। त्यसै गरिकन 3 नम्बरमा छकुमिरानुन थेदाबी खाजाङ मान्सुम्दा बचत डिपोजिट भन्ने उत्तर सबैभन्दा धेरै छ भने पछाडि यसको मिल्ने उत्तर चाहिँ हामीले 3 देखियो। 4मा थोङसिनबी वा सोफिङी थुबन्चेरो मान्सुम्दा सञ्चार खर्च र सपिङ चाहिँ दोस्रोमा धेरै छ, तर तपाईँको चाहिँ ठिक छ। अब तपाईँको तर यहाँ के भनेको थियो, थोङसिनबी वा सफिङ थुबान्चेरो मान्सुन्दा। अब थोङसिनबी र सफिङ चाहिँ दोस्रोमा धेरै छ, पहिलो धेरै दोस्रो धेरै चाहिँ सिकबी पर्न जान्छ, त्यस कारणले गर्दा 4 पनि अप्सन मिल्दैन। र यसको पनि सही उत्तर कति नम्बर देखियो तपाईँको चाहिँ 3 नम्बर अप्सन देखियो। अब क्वेसन नम्बर 7 मा चाहिँ थम थानवा खन्गे नुन गसुन मसिनीका तलको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो? अब त्यहाँनिर खिबुन भनेको छ, खिबुनको अर्थ चाहिँ के हो त? मुडलाई जनाउँछ। अब मुड केसँग रिलेटेड छ हेरौँ। सोनागी भनेको चाहिँ वर्षा वा झरी हो तपाईँको, अनि फिन्नादा भनेको चाहिँ चम्किनु टल्किनु, अनि सिन्नादा भनेको चाहिँ हर्षित हुनु। अब हर्षित हुनु, दुखी हुनु, खुसी हुनु, यी कुराहरू चाहिँ केसँग रिलेटेड छन् त? तपाईँको चाहिँ खिबुन मुडसँग रिलेटेड छ भने चाहिँ यसको एन्सर 3 देखियो। र यो मोसिदा भनेको चाहिँ सामान्यतया सेवा गर्नु भन्ने अर्थ हुन्छ र तपाईँको लिन जानु अथवा छोड्न जानु, एयरपोर्टसम्म लिन जानु, एयरपोर्टसम्म छोड्न जानु, यसरी तपाईँको चाहिँ सेन्टेन्स अनुसार कतै छोड्न जानु, कतै लिन जानु, अनि कतै चाहिँ सेवा गर्नु, आफूसँगै राखेर सेवा गर्नु भन्ने पनि बुझिन्छ। यसको एन्सर चाहिँ 3 मा थियो, मैले 3 मा चिन्ह लगाएँ। अनि अब क्वेसन नम्बर 8 को चाहिँ हामीले अन्डरलाइन गरिएको मिल्ने भाग छान्नु रहेको छ। अब यहाँनिर हेरौँ, थुसिगानिना, यहाँनिर इना भनेको छ, नाउन प्लस इना, नाइना भन्ने ग्रामर हो। नाइनाले चाहिँ वा अथवा भन्ने अर्थ पनि दिन्छ र तपाईँको चाहिँ यसले अर्को अर्थ के पनि दिन्छ, जति भन्ने अर्थ पनि दिन्छ। थुसिगानिना नोरासयो 2 घन्टा जति घुमे भन्ने पछाडि यो ग्रामेटिकल्ली अनि शाब्दिक रूपमा यो ठिक देखिन्छ। अब अरू अप्सनलाई हेरौँ। याक हान्सी चुम खिदारे सयो। अब यो हान्सीको अर्थ के हो त? 1 बजे, लगभग 1 बजे पर्खे। अब 1 बजे नभएर चाहिँ के हुनु पर्यो त? 1 बजे के अरे 1 घन्टा भन्न चाहिँ सकिन्छ, लगभग 1 घन्टा जति पर्खे भन्न चाहिँ सकियो, तर लगभग 1 बजे पर्खे। अब 1 बजेसम्म भन्ने हो भने पनि फेरि मिल्छ, हान्सी काजी खिदारे सयो भन्ने हो भने पनि मिल्छ, तर यहाँ सी मात्रै छ, त्यस कारणले गर्दा 2 मिलेन। यो जुन मालसिका छुपको सयो, आजभोलि मौसम जाडो भइरहेको छ। अब यसलाई सामान्य तरिकाले हेर्नुभयो भनेदेखि त जाडो भइरहेको छ भन्न पनि ठिकै नै जस्तो लाग्छ, तर तपाईँको चाहिँ यहाँनिर भएको के हो त? क्रिया छुप्ता भन्ने भयो। अब छुप्ताको अर्थ के हो त? जाडो हुनु। जाडो हुनु भनेको के भयो त? विशेषण, एडजेक्टिभ पऱ्यो तपाईँको चाहिँ। अब यो एडजेक्टिभ अथवा विशेषणमा चाहिँ यहाँनिर भएको कुन ग्रामर छ? गोइता, प्रेजेन्ट कन्टिन्युस। गोइतालाई चाहिँ हामीले डाइरेक्टली जोड्न सकिँदैन। अब यहाँनिर यदि विशेषण छ भनेदेखि चाहिँ हामीले कसरी जोड्ने भन्दाखेरि पहिला आजिदा अजिदालाई थपेर अनि बल्ल चाहिँ गोइता जोड्न सकिन्छ। भने पछाडि त्यहाँ छुप्तामा हामीले गोइता जोड्नु पर्यो भने कस्तो हुने रहेछ त? छुप्ताको अब यो आ अ थप्दाखेरि ब हटेर व हुन जान्छ, अनि जिदा छु अ जी, अनि यो दा त हटिहाल्छ, अनि यो जीमा चाहिँ गो थपेर छु अ जी गोइ सयो, यसरी बनाउने हो भने चाहिँ मिल्छ, तर डाइरेक्टली तपाईँको यो विशेषणमा गोइतालाई जोड्न सकिँदैन। अनि 4 नम्बरमा खाबाङ्गानी छेगी आनी सयो। अब यहाँनिर के छ त? यहाँनिर भएको भव के हो त? इत्ता। इत्ता भनेको हुनु र यसको नेगेटिभ विपरीत चाहिँ के हो त? अप्ता। त्यस कारणले गर्दा इत्ता भन्ने भर्बलाई चाहिँ हामीले यो आन थपेर नेगेटिभ बनाइँदैन, यसको आफ्नै नेगेटिभ वर्ड छ अप्ता। छेगी सिधै के गर्नु पर्यो? आन नगरेर अप्सयो भन्नु पर्यो तपाईँको, अनि चाहिँ बल्ल मिल्छ। त्यस कारणले गर्दा 4 पनि मिलेन भने पछाडि तपाईँको चाहिँ यसको सही एन्सर चाहिँ 1 नम्बर देखियो र 1मा मैले यसको पनि चिन्ह लगाएँ। अब 9 नम्बर पनि मिचुलछिन बुबुन नै रहेको छ। अब हेरौँ यहाँनिर आपके खारेको नोरे खासयो। अब यहाँनिर रेगो रेगो छ, रेगो रेगो भनेको नेविचारले। अब नेविचारले भन्नाले चाहिँ यहाँ कर्ता के हुनु पर्यो? आफू हुनु पर्यो, स्वयं हुनु पर्यो। अब तर नोरे खासयो कोसिस गर्नुहोस् भन्दाखेरि चाहिँ अरूलाई अराइएको भयो, त्यस कारणले गर्दाखेरि यो मिलेन। यदि आपके खारेको नोरे खाएको सयो हैन, कोसिस गरिरहेको छु भन्ने हो भने चाहिँ मिल्छ, तर अरूलाई अराउन चाहिँ मिल्दैन। त्यस कारणले गर्दा 1 नम्बर अप्सन मिलेन। अनि 2मा छनेक शिक्षा हुए सान्से खेयो, साँझको खाना खाए पछाडि हिँड्दुल गर्छु। अब सामान्यतया कोरियन मानिसहरूले चाहिँ बेलुकाको खाना खाइसके पछाडि केही बेर यसो हिँडडुल गर्ने, तपाईँको 1-1.5 घन्टा समय बिताउने, त्यस पछाडि मात्रै सुत्ने गर्छन्। त्यस कारणले गर्दाखेरि अब यो शाब्दिक रूपमा अनि ग्रामेटिकल रूपमा दुवै रूपमा चाहिँ यो ठिक देखिन्छ। अनि छनु नानगुगहरू आन्मोथेयो, अब यहाँनिर यो केले गर्दा मिलेन, आनले गर्दाखेरि। अब म कोरियन भाषा बोल्न सक्दिनँ भन्न खोजिएको, त्यसो भए आनको सट्टामा यहाँ के लगाउनु पर्यो, मोत। छनुन हानगुगहरू मोथेयो, म कोरियन भाषा बोल्न सक्दिनँ, यसरी चाहिँ भन्न सकिन्छ। अनि चारमा छुअस मुनुल यल्ची मासेयो, जाडो भएर झ्याल नखोल्नुहोस्। अब यहाँनिर आशा अस छ, आशा अस पछाडि के त सेयो सेयो। अब आशा असले यदि कारण व्यक्त गर्दैछ भने कारण व्यक्त गर्ने कन्डिसनमा चाहिँ आशा अस भन्दा पछाडिपट्टि सेयो सेयो बसिदा उप्सिदा हैन यस्तो किसिमको वाक्य चाहिँ आउन मिल्दैन। त्यस कारणले यो 4 नम्बर अप्सन पनि मिलेन भनेपछि यसको तपाईँको सही एन्सर चाहिँ कति भयो त, 2 भयो। ल क्वेसन नम्बर 10 मा यो तपाईँको चाहिँ यो खाली ठाउँमा जाने हामीले यहाँबाट शब्द छान्नु रहेको छ। अब तपाईँको चाहिँ यहाँनिर हेर्दै जाउँ। अब खियरिङ भन्ने वर्डै छैन तपाईँको, एयरिङ भन्ने वर्ड पनि छैन, अनि वनरिङ भन्ने पनि भएन। फेयरिङ, फेयरिङ भनेको चाहिँ के त बियरिङ, इङ्ग्लिसबाटै आएको वर्ड हो, तपाईँहरूको बुकमै भएकै वर्ड हो, पिक्चर चाहिँ अनि नयाँ हो यो। भनेपछि यसको एन्सर कुन देखियो त, 4 नम्बर देखियो। ल अब यो सुन्छवाला क्वेसन अब तपाईँको चाहिँ अब अस्तितिर सोधेको थियो भने अहिले हिजो आजकै अवस्थामा चाहिँ धेरै सोधेको छैन। अब यो चाहिँ यहाँनिर सोआगी सायुङफाङ पबे सुन्छ, सोआगी चलाउने तरिकाको चाहिँ क्रम भनेर छ तपाईँको। सोआगी चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हो। सबैभन्दा पहिला तपाईँको के गर्नु पर्यो, आन्जन पिनुल पोप्ता सुरक्षा पिनलाई चाहिँ थुत्ने निकाल्ने, अनि होसुरु पाइपलाई चाहिँ फुलचुकुरो ह्याङ्गादा आगो भएतिर फर्काउने, सन्जाबिरो ह्यान्डललाई चाहिँ खाङ्गागे उम्ख्या छुइन्दा बलियो गरी च्याप्प समात्ने, हैन खाङ्गागे बलियो गरी उम्ख्या छुइन्दा भनेको च्याप्प समात्नु भनेको। अब सुरक्षा पिन थुत्ने कहाँनिर छ तपाईँको यहाँ, अनि पाइपलाई चाहिँ आगो भएतिर फर्काएको कहाँ छ यहाँ, त्यस पछाडि ह्यान्डललाई चाहिँ च्याप्प समातेको कहाँ छ यहाँनिर। भने पछाडि के हुनु पर्यो, BCA हुनु पर्यो तपाईँको एन्सर। भनेपछि 4 नम्बर यसको चाहिँ एन्सर देखियो। ल क्वेसन नम्बर 12 फिनखानेवाला क्वेसन, यहाँ म सर पढेर सुनाउँछु। हानगुक सारामदुरी कोरियन मानिसहरूले खेजलमादा प्रत्येक ऋतुअनुसार मङ्नुन उम्सिगी मान्सुम्दा खाने खाना धेरै छ। ख्याल छरेनु निहुदियामा चाहिँ तातो थानु उम्सिगु तातो खानेकुरा मक्सिमान खाने भए तापनि एदोमा पनि मौल तातो थेजिनुन शरीर चाहिँ तातो हुने साम्गेथाङल मक्सुम्निदा साम्गेथाम खान्छन्। भन्न खोजेको अब जाडो महिनामा त तपाईँको तातो खानेकुरा खान्छन् नै, तर यो दिनमा पनि के अरे शरीरलाई तातो बनाउने साम्गेथाङ खान्छन् भने पछाडि त्यहाँ गर्मीको कुरा आउनु पऱ्यो होइन। फोङनाल अब त्यो राखेर सँगै पढौँ। ख्याल छरेनु हिउँद ऋतुमा चाहिँ तातो थानुमसिगु तातो खानेकुरा मक्सिमान खाने भए तापनि फोङनारेदो सबैभन्दा गर्मी दिनमा पनि मोमुल तातो थेजिनु शरीर चाहिँ तातो हुने साम्गेथाङल मक्सुम्दा साम्गेथाङ खान्छन्। ल अब एन्सर 2 भयो भने 1 नम्बरको शब्दले चाहिँ के भन्न खोजेको भन्दा छन्नाल भन्नुको अर्थ चाहिँ अघिल्लो दिन, अघिल्लो दिन भयो। अनि सल्लाल नयाँ वर्ष तपाईँलाई थाहा छँदैछ, वल्गुमनाल भनेको तलब पाउने दिन, स्यालेरी डे। ल अब 13 नम्बरमा चाहिँ म्याङदोङ खारेम्यान म्याङदोङ जाने हो भने यगेस यहाँबाट फसुरु थागो बस चढेर थागो खादागा जाँदै गर्दा छियाछल सबवे यी होसनुरो 2 नम्बर लाइनतिर वान्सुङ आशय परिवर्तन गर्नुहोस्। सजिलो क्वेसन छ, धेरै व्याख्या गर्नु नपर्ला। मेन्स मेन्स भनेको दही भनेको दुईवटा काम सँगसँगै प्यारलली हुँदै जानु पर्यो। अब यो दागा र मेन्स मेन्समा के फरक हो भन्दाखेरि अब दागाले चाहिँ तपाईँको एउटा कुनै कार्य भइराखेको थियो, बिचमा चाहिँ अर्को कुनै नयाँ कार्य थपियो अथवा त्यो कार्य छोडेर अन्यत्र चाहिँ डाइभर्ट भयो, अर्को कुनै घटना थपियो, त्यो अवस्थामा चाहिँ कसो प्रयोग गर्ने, दागाको प्रयोग गर्ने। भनेदेखि मेन्समा चाहिँ दुईवटा कार्य फेरि सँगसँगै नै भइराखेको हुन्छ, चिया पनि पिउँदै टिभी पनि हेर्दै तपाईँको बाटोमा हिँड्दै पनि फोन पनि गर्दै दुईवटा काम सँगसँगै भइराखेको छ भनेदेखि मेन्स मेन्स। एउटा मात्रै काम भइराखेको थियो तर बिचमा अर्को घटना थपियो भने त्यो बेलामा चाहिँ कसको प्रयोग गर्ने, दागाको प्रयोग गर्ने। अब रेगो रेगो नुराको नुरा भनेको चाहिँ ने भनेर। ल यसको एन्सर कति देखियो त, 3।
연차휴가는 वार्षिक छुट्टी चाहिँ युगुप 휴가이기 때문에 तलबी छुट्टी भएकोले 쉬지 않고 आराम नगरिकन छुट्टी नगरिकन 일을 했다면 काम गर्यो भने 수당을 받을 수 있습니다 भत्ता पाउन सकिन्छ। अब यो सुदाङ भनेको चाहिँ कानुनी काम गर्ने समय बाहेक हैन, तपाईँको चाहिँ ओभर टाइम गरे पनि, नाइट ड्युटी गरे पनि, तपाईँको चाहिँ बिदामा काम गरे पनि थप पाइने पैसा नै के हो त? सुदाङ हो। अनि इम्गुम भनेको ज्याला भइहाल्यो, तपाईँको चाहिँ यहाँनिर अब थप काम गर्ने कुरा भएको छ, त्यस कारणले गर्दा यो ज्याला एन्सर नभएको। अनि छानप भनेको चाहिँ ओटी ओभर टाइम भनिन्छ। अनि फोनसु भनेको बोनस भइहाल्यो, साङ्यगुम पनि भनेर भनिन्छ यसलाई। अब यो साङ्यगुम अथवा फोनसु भनेको चाहिँ कहिले पाइन्छ भन्दाखेरि विशेष गरेर चाडपर्वको बेलामा कम्पनीहरूले चाहिँ तपाईँको एक महिना वा दुई महिना कम्पनी हेरिकन तपाईँको चाहिँ एक्स्ट्रा तपाईँको तलब थपेर दिनुलाई चाहिँ के भनिन्छ? फोनसु साङ्यगुम भनिन्छ। ल क्वेसन नम्बर 15मा छनुन छन्जाछेफुम खोङजाङेस म चाहिँ विद्युतीय पार्ट्सको कम्पनीमा कारखानामा इरामनिदा काम गर्छु। छेगा हानुन इरुन मैले गर्ने काम चाहिँ फुफुमुल पार्ट्सलाई छोरी फानुन फिटिङ गर्ने इरिमनिदा काम हो। छे छिङ्गु रुसुलान सिनुन मेरो साथी रुसुलानजी चाहिँ फुल्याङफुमु खोल्लानेनुन बिग्रेको सामानलाई छान्ने इरुल हाम्निदा काम गर्छ। छेगा मान्दुन मैले बनाएको छेफुमी सामान वानसङदोय पुरा भएर कम्प्लिट भएर नाउल्ते आउने बेला फोरामुल नुकिम्निदा, फोरामुल नुकिदा भनेको चाहिँ आफूलाई केही तपाईँको राहत महसुस हुनु हैन, कामहरू सकिसके पछाडि हामीलाई रिलिफ महसुस हुन्छ, त्यही कुरा नै के हो त? फोरामुल नुकिदा हो तपाईँको चाहिँ हैन, रिलिफ महसुस हुन्छ अथवा चाहिँ तपाईँको राहत महसुस हुन्छ भन्ने कुरा हो। अब यो क्वेसन के छ त? मुअसे ध्यान भन्ने कुरा हो, के को बारेमा भनेर चाहिँ अब यो ओभरअल प्यासेज के को बारेमा हो भन्ने कुरा हेरौँ यहाँनिर। अम्मु इल्ची भनेको छ, अम्मु इल्ची भनेको चाहिँ कामको रेकर्ड हो तपाईँको चाहिँ हामीले दैनिक रूपमा के के गरियो भनेर त्यसको विवरण राख्नु चाहिँ, कामको विवरण राख्नु चाहिँ के हो त? अम्मु इल्ची। अनि 2 नम्बर अम्मु नेयोङ भनेको चाहिँ कामको विषय भनेको के काम गर्नुपर्ने हो त्यो कामको विषय। अब यहाँनिर म यो गर्छु मेरो साथी यो गर्छ भनिसकेपछि पक्कै पनि कामको विषय भन्ने बुझिन्छ। अनि 3 नम्बरमा चाहिँ खुन्मुसिगान भनेको ड्युटी our कति घन्टा काम गर्नुपर्ने भन्ने कुरा हो। अनि 4 नम्बर छुयप ख्युछेक भनेको चाहिँ रोजगारीको नियम, अब नियमको बारेमा त झन् यहाँ कुरा छँदै छैन भने पछाडि यसको सही एन्सर तपाईँको के त? अम्मु नियम कामको विषय। अनि क्वेसन नम्बर 16 हेरौँ। हानगुक मुनवानुन कोरियन संस्कृति चाहिँ 1995 बुद्ध 1990बाट छुङ्गुक्वा चाइना र थोङनामा स्यारुल पूर्वी दक्षिण एसियालाई छुङसिमुरो केन्द्रित गरेर छमछा भनेको क्रमशः क्रमिक रूपमा इन्गिरो लोकप्रियता अति सिजाखेसुम्दा लिन सुरु गर्यो। इछन्निन्दे 2000को दशकमा थुरासनुन आइपुग्दा चाहिँ इल्बोन, जापान, युरोप, मिगुक, अमेरिका, दुङ्गुरु आदितिर खु यङह्याङ न्यागु यो खु त्यो प्रभावकारिता वाग्दै विस्तार हुँदै सेगेजगुरु विश्वव्यापी रूपमा छुमुक फात्के थेसुम्दा ध्यान प्राप्त गर्ने भयो भनेको एट्र्याक्सन प्राप्त गर्ने भयो। हानगुगे थे कोरियाको बारेमा ख्वान्सिमुन रुचि चाहिँ छौमेनुन सुरुमा चाहिँ उमाक्वा सङ्गीत र यङवाए फिल्ममा छिप्चुङ थोयाचिमान केन्द्रित भए तापनि यन्जेनुन वर्तमानमा चाहिँ उम्सी, खाना, फेसन, दुङ आदि थायाङहान विभिन्न फुन्यारोकाजी क्षेत्रसम्म नौबजीगो सुम्दा फराकिलो भइरहेको छ भनेको चाहिँ फैलिरहेको छ। भन्न खोजिएको के हो भने सुरुमा चाहिँ के थियो अरे त कोरियाको सङ्गीत अनि त्यस पछाडि फिल्महरूमा मात्रै चाहिँ तपाईँको चासो थियो, चासो चाहिँ केन्द्रित थियो र अहिले पछिल्लो समय चाहिँ त्यो विस्तार हुँदै खाना, फेसन आदि कुराहरूसम्म पनि फैलिरहेको छ भन्ने कुरा हो। ल अप्सनमा हेरौँ अब हाल्यु हेउका हाल्युको चाहिँ प्रभावकारिता। अब यहाँनिर तपाईँको चाहिँ हाल्युले गर्दा यस्तो यस्तो भयो भनिसकेपछि पक्कै पनि प्रभावकारिता हुनसक्छ। अनि उमागे ख्वान्सिम नभएर यो आमाग भएको रहेछ तपाईँको चाहिँ यो उमागे ख्वान्सिम भनेको चाहिँ सङ्गीतको चासो, यङवाए इन्गी फिल्मको लोकप्रियता, मुनवाए यक्सा संस्कृतिको इतिहास। अब भने पछाडि तपाईँको चाहिँ हाल्युको एउटा प्रभावकारिता भन्ने चाहिँ यसको सही आन्सर देखिन्छ 1 नम्बर। क्वेसन नम्बर 17, आदित सिनुन आदिजित चाहिँ हन्दाल छनबुत्थ एक महिना अगाडिबाट चाहिँ खोङजाङेस इरागु सुन्दा कारखानामा काम गरिरहेको छ। इरी अरेप्च्यानको काम चाहिँ गाह्रो नभएर खोङजाङ जाङनिम्दो कारखानाको म्यानेजर पनि छिन्जल हाजिमान दयालु भए तापनि खाथुन फाङ्गुल सुनुन एउटै अथवा उस्तै कोठा चाहिँ प्रयोग गर्ने छिन्गुते मुने साथीले गर्दा सुत्रेसुरु फात्सुम्निदा तनाव भएको छ।
खुछिनगुनुन त्यो साथी चाहिँ आदित्यसीगा आदित्यजीले फाङछङसरु कोठाको सरसफाइ छाराजी आनन्दाको राम्रो नगरेको भनेर वारु नेम्निदा रिस पोख्छ। त्यो साथै आदित्यसीगा आदित्यजीले सिकुरप्ताको हल्ला गरेको भनेर चाजुङुल नेम्निदा रिस पोख्छ। आदित्यसिनुन आदित्य चाहिँ फाङछिङ्गु तेमुने कोठाको साथीले गर्दा यो जुन हिम्नुदा आजभोलि गाह्रो छ। अब यो के त प्रश्न कुन खालको छ? नियङ्गा खाथुन गसुल विषयसँग उस्तै कुरा, अब यहाँसँग मिल्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। एक नम्बरमा हेरौँ, थुसारामन साइगा छोसुन्दा दुईजना मानिसको चाहिँ सम्बन्ध राम्रो छ, तर तपाईँको सम्बन्ध त बिल्कुलै राम्रो छैन। आदित्य मुनि आदित्यले गर्दा छिनगुनुन हिमदुम्दा साथीलाई गाह्रो भएको छ, तर साथीले गर्दा आदित्यलाई गाह्रो भएको छ, त्यस कारण यो पनि मिलेन। आदित्य साङसानुन छिन्जरामिन्दा आदित्यजीको सिनियर चाहिँ दयालु छ। अब यहाँनिर खोङजाङजाङनिमदो छिन्जर आजीमान भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको 3 नम्बर सही देखियो। 4मा छिन्गुगा इ खोङजाङे इरान्जी हान्दारी थेसुन्दा साथीले यो कारखानामा काम गरेको 1 महिना भयो, तर साथीले नभएर कसले काम गरेको त? आदित्यले चाहिँ 1 महिना भयो काम गरेको, त्यसकारण 4 पनि मिल्ने देखिएन। यसको सही आन्सर तपाईँको 3 नम्बर। ल क्वेसन नम्बर 18मा मेनवे आन्ने भनेको छ। मेनवे आन्ने भनेको चाहिँ मेनवे भनेको चाहिँ बिरामीहरूलाई हस्पिटलमा भेटघाट गर्नु चाहिँ मेनवे, र बिरामीलाई हस्पिटलमा मात्रै नभएर तपाईँको जेलहरूमा कैदीहरूलाई भेट्न जानु पनि मेनवे भनेर भनिन्छ। जस जेलहरूमा अथवा हस्पिटलहरूमा बिरामी कैदीहरू भेट्न जानु चाहिँ के हो त? मेनवे। अब यो भेट्ने सम्बन्धी जानकारी रहेको छ। अब जानकारीमा पहिला पढौँ। फ्याङ्सिल भनेको चाहिँ बिरामी कक्ष, बिरामी कक्षमा कोतक्वा फुल र वेबु उम्सिगुल बाहिरी खाना खाजीको लिएर थुरो ओमेन आन्दिम्दा आयो भने भित्र प्रवेश गर्यो भने हुँदैन भनेको बाहिरी खानेकुरा साथै फुलहरू चाहिँ लिएर जान पाइँदैन रहेछ। मेनुएनुन भेट्ने चाहिँ छङ्गेजिन सिगानेमान तोकिएको समयमा मात्रै हेसुसिगी फारामिदा गरिदिन हुन अनुरोध गरिन्छ। ल मेनुहे सिगान भेट्ने समय चाहिँ कति? यल्दुसी बुथ थुसिकाजी अनि यसलसी बुथ यदलसिकाजी। वान्जाई आन्जङ उहे बिरामीको स्थिरताको लागि भनेको बिरामीलाई चाहिँ तलमाथि नहुनको लागि मेनुहे सिगानुन भेट्ने समय चाहिँ सामसिबुनिनेगा छक्ताङ हाम्निदा 30 मिनटभित्रको चाहिँ उपयुक्त हुन्छ भनेको लामो समय भेट्न राम्रो होइन भन्न खोजेको। ल अब यहाँनिर हेरौँ। फ्याङ्सिरे कोछु खाजे खालसो सुन्दा बिरामी कक्षमा फुल लिएर जान सकिन्छ, तर यहाँ लिएर नआउनु भनेर पहिलो लाइनमै भनेको छ। मेन्वे सिगानी भेट्ने समय खिलम्यान लामो भयो भने वान्जाएगे छोछ्यान सुन्दा बिरामीलाई राम्रो हुँदैन। र यहाँनिर के भनेको छ? 30 मिनटभित्रको अथवा छोटो चाहिँ उपयुक्त हुन्छ भन्ने पछाडि मिल्ने तपाईँको 2 देखिएको छ र 3 र 4लाई पनि पढेर हेरौँ। फ्याङ्सिरेस बिरामी कक्षमा फ्याङवन फाके उम्सिगु हस्पिटल बाहिरको खाना मगदो थेम्निदा खाए पनि हुन्छ, तर लिएर नआउनु भनिएको छ। 4मा ओजने फेङ्वने खाम्यान बिहान हस्पिटल गयो भने मेनहुएरो हाल्सुई सुन्दा भेट्न सकिन्छ। ओजन भनेको त 12 बजेभन्दा अगाडिको कुरा हो। अब यहाँनिर 12 बजेदेखि पछाडि मात्रै छ, योभन्दा अगाडिको मात्रै के हुन्छ? ओजन हुन्छ। यो सबै के हो त? ओहुमा गयो तपाईँको, त्यस कारणले गर्दा 4 पनि मिलेन भने पछाडि यसको तपाईँको सही एन्सर कति भयो त? 2 नम्बर। र क्वेसन नम्बर 19मा खन्सल एन्जाङ खाथुन निर्माण क्षेत्र जस्ता नफुन खुसे अग्लो ठाउँमा इराल्ते काम गर्ने बेला खनमुरी भवन चाहिँ तर के अरे मूलगनी सामान तर जिम्यान खस्यो भने सागुगा नालसुई सुन्दा दुर्घटना हुन सक्छ। खुरेसा त्यसैले सागुगा एवं हागिवेस दुर्घटना रोकथाम गर्नको लागि इरन खोसेस यस्ता ठाउँमा इराल्ते काम गर्ने बेला फान्दुसी अनिवार्य साङ्ख्या हाम्निदा प्रयोग गर्नुपर्छ। अब अग्लो ठाउँहरूमा चाहिँ अब निर्माण क्षेत्रहरूमा चाहिँ काम गर्दाखेरि के खस्यो भने भन्ने कुरा गरेको छ। मूलधन सामान खसेर तपाईँको दुर्घटना नहोस् भन्नको लागि हामीले के गर्ने भन्दाखेरि फाङ्जीमाङको प्रयोग गर्ने। फाङ्जीमाङ भनेको चाहिँ तपाईँको सुरक्षा जाली भन्छ, सामानहरू खसेर उछेटेर चाहिँ अरूलाई नलागोस् भनेर रोक्नको लागि टाँगिने जाली हो। आन्जन्दै सुरक्षा बेल्ट, अब यो सुरक्षा बेल्ट चाहिँ आफू जो काम गर्दै गरेको मान्छे चाहिँ नखसोस् भन्नको लागि बाँध्ने हो। अब यहाँनिर चाहिँ सामान खस्ने कुरा भएकोले गर्दा आन्जन्दै सुरक्षा बेल्ट भएन। अनि आन्जन वा सुरक्षा जुत्ता अनि आन्जन छाङ वा सुरक्षा गम्बुट। ल यसको पनि एन्सर कति? 2। ल क्वेसन नम्बर 20 मा चाहिँ साङदे बाङ्गुल दोस्रो पक्षलाई सोजुङही भनेको चाहिँ बहुमूल्य गरी अथवा अमूल्य गरी यगीको सोचेर माउमगा मन र साङवाङु अवस्थालाई फेर्याहाम्य सोचेर छोन्जुङानुन थेदोरो आदर गर्ने बानीद्वारा अथवा आचरणद्वारा चाहिँ थेहानुन गसुल व्यवहार गर्ने कुरालाई थेहादा भनेको चाहिँ अरूलाई हामीले ह्यान्डल व्यवहार गर्नु, व्यवहार गर्ने कुरालाई उइमी हाम्निदा अर्थ दिन्छ भनेको चाहिँ हामीले अरूलाई अमूल्य सोच्ने, आदर गर्ने, अरूको कुरालाई चाहिँ हामीले ख्याल गरिदिने कुरालाई चाहिँ के भनिन्छ। अब त्यो कुरा अब यहाँनिर यो पिक्चरको सट्टा हामीले शब्दबाट पनि व्यक्त गर्न सक्छौँ, तर तपाईँको चाहिँ पिक्चरबाट हुँदाखेरि अझै तपाईँको चाहिँ पिक्चरको पनि बारेमा ज्ञान हुन्छ भनेर चाहिँ राखिएको। अब यहाँनिर यो चाहिँ तपाईँको उइजी हादा भन्छ। उइजी हादा भनेको चाहिँ हामीले अरूलाई भरोसा गर्नु, निर्भर हुनु भन्ने कुरा अर्थ लाग्छ तपाईँको चाहिँ यहाँनिर एक नम्बर अप्सनको पिक्चरको चाहिँ। अनि यो दुई नम्बरमा चाहिँ अब हात मिलाउनुको अर्थ अब पहिलो अब भेट्दा ओर्दा पनि हात त मिलाउन सकिन्छ, तर तपाईँको चाहिँ किताब अनुसार दिन खोजेको यसले सन्देश चाहिँ के हो त, एकअर्कामा मेलमिलाप गर्नु, वाइ हादा भनेर भन्छ तपाईँको मेलमिलाप गरेको। अनि त्यस पछाडि यहाँ 3 नम्बरमा चाहिँ अब तपाईँको दुईजना अलिकति रिस्कको मुडमा चाहिँ कुराहरू गर्दैछ भने पछाडि यो चाहिँ के हो त, भनाभन वाद विवाद गरेको, वाद विवादलाई चाहिँ के भनिन्छ, माल्दाथुम भनेर भनिन्छ। अनि अब यहाँ 4 नम्बरमा चाहिँ यहाँ दोस्रो व्यक्तिलाई चाहिँ काँधमा अलिकति थपथपाएर चाहिँ उसलाई अलिकति रिलिफ गराइँदैछ भने पछाडि अब यसलाई चाहिँ के भनिन्छ त, आकिदा। आकिदा भनेको चाहिँ हामीले दोस्रो व्यक्तिलाई कदर गर्नु, अरूको कदर गर्नु। अब यहाँ भन्न खोजेको के त, अरूलाई चाहिँ बहुमूल्य सोचेर अनि त्यसपछि उनीहरूको अवस्था र परिस्थितिलाई चाहिँ ख्याल गरेर चाहिँ आदर गर्ने, व्यवहार गर्नु नै के हो त, आकिदा, तपाईँको चाहिँ अरूको कदर गर्नु भन्ने हो। त्यस कारणले गर्दा यसको तपाईँको सही एन्सर चाहिँ 4 हुन गयो तपाईँको। अब आकिदाको अर्को अर्थ चाहिँ तपाईँको साँच्नु भन्ने पनि हुन्छ। हामीले धेरै खर्च हुन नदिएर ठिक्क गरेर साँचेर प्रयोग गर्नु, पैसा, बत्ती, पानी आदि कुराहरू चाहिँ साँचेर प्रयोग गर्नुलाई पनि आकिदा चाहिँ भनिन्छ। ल, यसको सही एन्सर 4 रहेको छ। ल, अब यो लिसनिङको चाहिँ मैले तपाईँहरूलाई यहाँनिर अहिले छलफल गराइनँ, तपाईँको चाहिँ यो फेरि अडियो बजाइरहनु पर्छ। तपाईँको यो लिसनिङ तपाईँहरूले अब हाम्रो ई-लर्निङ एजुकेसनको एपबाट चाहिँ गर्न सक्नुहुनेछ। यो अब अडियोहरू तपाईँको चाहिँ यसरी तपाईँको नयाँ मोडल अनुसारको भनिएको यो जुन यसरी यो अडियो मात्रै भएको र स्क्रिप्ट नभएको यस्तो किसिमको अडियोहरू चाहिँ राखेर बनाइदिएको छ। र यो तपाईँको चाहिँ अहिले चाहिँ म यसलाई सबमिट गर्दै तपाईँको लिसनिङको नगरिकन ल 20वटा क्वेसन हामीले कम्प्लिट गरिसकेको छौँ र 20वटामा मैले तपाईँको चाहिँ यसलाई चाहिँ सबमिट गरिदिएँ। ल, सबमिट गरिसके पछाडि ल 20वटामा 20वटै तपाईँको चाहिँ हाम्रो तपाईँको सक्सेसफुल एटेम्प भएछ भनेपछि 20वटै मिल्यो तपाईँको। र अब हामीले यस पछाडि भ्यू रिजल्ट गरौँ। तपाईँको यहाँ हाम्रो ई-लर्निङ एजुकेसनबाट चाहिँ तपाईँहरूले के चाहिँ पाउनुहुन्छ भन्दाखेरि अब यो तपाईँहरूले सबमिट गरिसके पछाडि यहाँनिर यो तपाईँको चाहिँ प्ले फिडब्याक भनेको छ। अब यो फिडब्याक प्ले गर्नुभयो भनेदेखि हरेक क्वेसनको चाहिँ तपाईँहरूले अडियोमा सुन्न पाउनुहुन्छ। घरैमा बसेर यदि क्वेसन गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ जस्तै मैले यसलाई चाहिँ प्ले गरेँ,
क्वेसन नम्बर 1 को 1 नम्बर अप्सनमा 부품을 장착해요 भनेको पार्ट्स अड्याउनु अथवा सिटिनु भन्ने।
ल अहिले चाहिँ मैले यसलाई पज गर्दै यसरी तपाईँको हरेक प्रश्नको चाहिँ तपाईँले अडियो बजाएर सुन्न सकियो तपाईँको आफूले इक्जाम दिइसके पछाडि। र त्यस पछाडि यो सेटमा भएको गाह्रो मिनिङहरूलाई चाहिँ यहाँबाट तपाईँको डाउनलोड गरेर पनि पछि फेरि तपाईँले पढ्न पाउनुहुन्छ। तपाईँको यहाँनिर डाउनलोड भएर चाहिँ अहिले अब डाउनलोड गरेको चाहिँ तपाईँहरूको आफ्नो मोबाइलमै सेभ हुन जान्छ। तपाईँको यसरी तपाईँको चाहिँ हामीले अहिले सेट 8 गरेको थियौँ र 8 को चाहिँ मिनिङहरू यसरी तपाईँले चाहिँ आफ्नो डिभाइसमा डाउनलोड गरेर राखेर चाहिँ पढ्न सक्नुहुन्छ। ल, यसरी तपाईँको ई-लर्निङ एपलाई प्रयोग गरेर पनि तपाईँहरूले घरैमा बसेर चाहिँ अभ्यासहरू गर्न सक्नुहुन्छ भनेदेखि अब यो तपाईँको चाहिँ लिसनिङको चाहिँ अहिले मैले गरिनँ, तपाईँको लिसनिङको फेरि अर्को पार्टमा ल्याउन कोसिस गर्नेछु म। यसरी तपाईँको हरेक क्वेसनको चाहिँ यसरी फिडब्याक प्ले गरेर सुन्न सकिनेछ। ल, यस पछाडि हामी होममा जानको लागि चाहिँ यहाँ थिचेर फेरि होममा ब्याक हुन्छौँ। ल, आज धेरै दिन पछाडि मैले तपाईँहरूलाई चाहिँ यो तपाईँको आधी सेट भनौँ, फुल सेट नभनौँ, आधी सेट भनौँ, तपाईँहरूलाई चाहिँ इक्जाम गराए कस्तो लाग्यो हेर्नु होला। अनि तपाईँको यो हाम्रो टोटल 30वटा सेटहरू दिनुभयो भने सबै खाले प्रश्नहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। तपाईँको चाहिँ मेजरमेन्टदेखि लिएर तपाईँको सम्पूर्ण अहिले नयाँ तपाईँको प्याटर्न भनिएको जति पनि अहिले लेटेस्ट तपाईँको चाहिँ अनुसारको सबै सेटमा, अब एउटै सेटमा सबै खाले क्वेसनहरूलाई चाहिँ समावेश गर्न सकिँदैन, तर सबै सेट गर्नुभयो भने तपाईँको चाहिँ सबै खाले कुराहरूको चाहिँ सम्पूर्ण बुकको अभ्यास हुने गरेर चाहिँ तपाईँको 30वटा सेट क्वेसन चाहिँ बनाइएको छ। तपाईँहरूले लिएर अभ्यास गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला।
ल हस्त, यति भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।